Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
विवाद समाधान कार्यदलको प्रतिवेदनमाथि छलफल गर्न बिहिबार बोलाइएको नेकपा सचिवालय बैठकमा मुख्य एजेन्डा ओझेलमा पर्ने सम्भावना देखिएको नेताहरूले बताएका छन्। कार्यदल प्रतिवेदनप्रतिका असन्तुष्टि बाहेक यसैबीचमा शीर्ष नेताकै अरू चासो थपिएपछि मुख्य एजेन्डा ओझेलमा पर्ने सम्भावना देखिएको हो। दुई अध्यक्षले भदौ 9मा छलफल गरेर भदौ 13का लागि बैठक बोलाए पनि पछि स्थगित गरेर 18 बिहिबारसम्मका लागि सारेका थिए। 30 साउनमा गठन भएको महासचिव विष्णु पौडेल नेतृत्वको कार्यदलले 6 भदौमा दुई अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डलाई आफ्नो प्रतिवेदन बुझाएको थियो। प्रतिवेदनमा दुई अध्यक्षको कार्य विभाजन, मन्त्री परिषद हेरफेर लगायतका संगठनात्मक काम गरेर विवाद सुल्झाउन प्रस्ताव गरिएको छ। पार्टी प्रवक्ता नारायणकाजी श्रेष्ठका अनुसार बिहिबारको सचिवालय बैठकको मुख्य एजेन्डा कार्यदल प्रतिवेदनमाथि छलफल हो। तर वरिष्ठ नेता झलनाथ खनालले पछिल्लो केही मुद्दाहरू पनि बैठकमा छलफलमा आउन सक्ने बताए। बैठककै तयारी स्वरूप शीर्ष नेताले आआफ्नो समूहका नेतासँग समेत परामर्श गरेका छन्। तर बैठकको पूर्व सन्ध्यामा शीर्ष नेताहरूको चासो र असन्तुष्टिले मुख्य एजेन्डा नै ओझेलमा पार्न सक्ने सचिवालयका एक नेता बताउँछन्। अचम्म कस्तो छ भने सचिवालयका 9 जना सबै सदस्यका कार्यदल प्रतिवेदन बाहेक अलग अलग आआफ्ना चासो छन्। प्रधानमन्त्री ओली कार्यदल प्रतिवेदनलाई भन्दा अहिले अर्थमन्त्री युवराज खतिवड़ालाई निरन्तरता दिने विषय सचिवालयबाट पारित गराउने पक्षमा छन्। सम्भव सचिवालय बैठकमा उनले यो विषय प्रवेश गराउनेछन्। सांसद नभए पनि 6 महिना मन्त्री बन्न पाउने संवैधानिक व्यवस्था अनुसार राष्ट्रिय सभा सदस्यको पदावधि सकिसकेका खतिवड़ाले गत फागुनमा शपथ लिएका थिए। संसद सदस्य नरहेका अर्थमन्त्री खतिवड़ाको म्याद भदौ 21 गते सकिँदैछ। उनलाई नै मन्त्रीमा निरन्तरता दिने हो भने सरकारले 20 गते अघि नै राष्ट्रिय सभा सदस्यमा सिफारिस गर्नुपर्नेछ। यसैले कार्यदल प्रतिवेदन भन्दा बैठकमा प्रधानमन्त्री ओलीको पहिलो चासो खतिवड़ालाई निरन्तरता दिनेमा छ। अर्का अध्यक्ष प्रचण्ड कार्यदल गठनपछि प्रधानमन्त्री ओलीले चालेका कदमप्रति असन्तुष्ट छन्। प्रचण्ड अर्थमन्त्रीमा खतिवड़ाको निरन्तरताको पक्षमा छैनन्। प्रधानमन्त्री ओलीले भदौ 12मा भएको भेटमा अर्थमन्त्रीमा खतिवड़ालाई निरन्तरता दिने विषयमा प्रचण्डसँग प्रस्ताव गरेका थिए। यसबाहेक कार्यदल गठनपछि सरकारले गरेका श्रृङ्खलाबद्ध नियुक्तिमा प्रचण्डको असन्तुष्टि छ। कार्यदल प्रतिवेदनले मापदण्ड सिफारिस गरेकै बेला सरकारले एकपछि अर्को नियुक्ति गरेको प्रति प्रचण्डको असन्तुष्टि हो। यसै स्वरूप प्रचण्डले सामाजिक सञ्जाल मार्फत विचार र विधिको मुद्दा उठाएका हुन्। प्रचण्ड निकट स्रोतका अनुसार बैठकमा उनले यो मुद्दा उठाउनेछन्। वरिष्ठ नेता खनाल कार्यदल गठनमै ओली र प्रचण्डबीचको सहमतिमा आफूहरूलाई पन्छाएकोमा असन्तुष्ट छन्। साउन 30मा दुई अध्यक्षले सहमतिमा कार्यदल गठन भएपछि वरिष्ठ नेता दुवै झलनाथ खनाल र माधव कुमार नेपाल, उपाध्यक्ष बामदेव गौतम र प्रवक्ता नारायणकाजी श्रेष्ठले पार्टी कमिटीलाई छलेर कार्यदल गठन गरेको भन्दै असन्तुष्टि जनाएका थिए। त्यसपछि भदौ 1मा बसेको सचिवालय बैठकले छलफलका लागि प्रतिवेदन सचिवालयमा ल्याउने सहमतिका कार्यदललाई अनुमोदन गरेको थियो। खनालका अनुसार पछिल्ला नियुक्ति लगायतका विषयमा पनि बैठकमा छलफल हुने सम्भावना छ। अर्का वरिष्ठ नेता नेपाल कार्यदल प्रतिवेदनले दुई अध्यक्षको भूमिका किटान गरेपछि आफ्नो भूमिका सुनिश्चित नगरेको र एक व्यक्ति एक पदबारे मूर्त प्रस्ताव नगरेकोमा असन्तुष्ट छन्। प्रतिवेदनमाथि असन्तुष्टि रहेको समाचार प्रकाशनमा आएपछि नेता नेपालले आफ्नो धारणा बैठकमै राख्ने भन्दै सचिवालय मार्फत विज्ञप्ति निकालेका थिए। प्रतिवेदनमा कार्यकारी अध्यक्षको भूमिका, सचिवालयको भूमिका, महासचिवको अधिकार, एमसीसी, एक व्यक्ति एक पद र अन्तर्विरोधको मूल्याङ्कनका विषयमा प्रतिवेदनले ठोस प्रस्ताव ल्याउन नसकेको असन्तुष्ट नेताहरूको बुझाइ छ। मूलत वरिष्ठ नेता नेपाल र उनी निकट नेताले कार्यदल प्रतिवेदनले ल्याएको प्रस्तावमा असन्तुष्टि र आशंका पोखेका छन्। निकट नेताहरूले बताए अनुसार नेपालले यी विषय बैठकमा उठाउने तयारी गरेका छन्। उपाध्यक्ष बामदेव गौतमले त आफू राष्ट्रिय सभामा सदस्य हुने र सरकारमा सहभागी हुने प्रस्ताव आफै गरेका छन्। प्रधानमन्त्री ओली र अध्यक्ष प्रचण्डलाई जानकारी दिएको उपाध्यक्ष गौतमको बैठकमा आफ्नो चासो राख्ने तयारी गरेका छन्। यसअघि गत फागुन 10मा बसेको सचिवालय बैठकले गौतमलाई राष्ट्रिय सभा सदस्यमा सिफारिस गर्ने निर्णय गरेको थियो। त्यही निर्णय कार्यान्वयन हुनुपर्ने गौतमको माग छ। यद्यपि वैशाख 17मा बसेको सचिवालय बैठकमा अचानक कोरोना संक्रमण सकिएपछि आफूले राजीनामा दिने गौतमलाई प्रधानमन्त्री बनाउने प्रस्ताव गरेका थिए। प्रधानमन्त्रीको यस्तो प्रस्तावले गौतम ओलीले राजीनामा दिन नपर्ने पक्षमा देखिएका थिए। त्यसपछि वैशाख 20 मा फेरि सचिवालय बैठकमा गौतमले आफू राष्ट्रिय सभामा नजाने बताएका थिए। गौतम आफै नजाने बताएपछि उक्त बैठकले गौतमलाई उपयुक्त समयमा प्रतिनिधि सभा उम्मेद्वार बनाउने र प्रतिनिधि सभामा लैजाने पहल गर्ने निर्णय गरेको थियो। प्रतिवेदनका केही मुद्दाप्रति असन्तुष्ट सचिवालय सदस्य एवं पार्टी प्रवक्ता श्रेष्ठ मन्त्री परिषद व्यापक हेरफेरको पक्षमा छन्। यसै अनुसार बैठकमा आफ्नो मत राख्ने प्रवक्ता श्रेष्ठको तयारी छ। सचिवालय सदस्य समेत रहेका उप प्रधानमन्त्री ईश्वर पोखरेल र गृहमन्त्री रामबहादुर थापा मन्त्री परिषदको सामान्य हेरफेरको पक्षमा छन्। आफ्नो मन्त्रालय नघुम्ने गरी अहिले मन्त्री परिषद हेरफेरका लागि पोखरेल र थापाले प्रधानमन्त्री ओलीसँग परामर्श गरेका छन्। निकट एक नेताले बताए अनुसार प्रधानमन्त्री ओली पनि पोखरेल र बादललाई निरन्तरता दिने पक्षमा छन्। पोखरेल र थापाले यसै अनुसार प्रस्तुति रहने सम्भावना छ। स्रोतका अनुसार अरू मुद्दामा प्रधानमन्त्री ओलीलाई साथ दिइरहेका महासचिव विष्णु पौडेल अर्थमन्त्रीमा खतिवड़ाको भने विपक्षमा छन्। सके आफै नभए अन्य कोही नेतालाई अर्थमन्त्रीमा पठाउनु पर्ने उनको भनाइ छ, जसका कारण नेपाल कम्युनिस्ट पार्टी नेकपामा फेरि एजेन्डा बाहेकको मुद्दा उठ्नेछ, जसले गर्दा नेपाल कम्युनिस्ट पार्टी नेकपामा अर्को किचलो थपिने देखिएको छ।